सो नमस्ते सबैजनालाई फेरि पनि। आज चाहिँ हामी म्यानेजरियल इकोनोमिक्स जुन चाहिँ एमबिएस फर्स्ट सेमेस्टरमा रहेको छ त्यसको च्याप्टर 4 कै सबैभन्दा इम्पोर्टेन्ट टपिक, अर्को इम्पोर्टेन्ट टपिक न्यास इक्विलिब्रियम भन्ने रहेको छ। न्यास इक्विलिब्रियमको बारेमा पढ्नेछौँ र अब न्यास इक्विलिब्रियमका न्युमेरिकल प्रब्लम्सहरू गर्नको लागि जुन टेबल हुन्छ, हामीलाई टेबल गिभन दिएको हुन्छ क्वेसनमा, त्यो टेबल चाहिँ कसरी रिड गर्ने त त्यो कुरा पनि म यहाँ सिकाउन गइरहेको छु है त। सो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब यसको लागि सबैभन्दा पहिला मैले आफूसँग भएको स्लाइड खोलेँ। सो अब न्यास इक्विलिब्रियममा जाउँ है त एकैचोटि। ल एकचोटि अब थोरै न्यास इक्विलिब्रियमको ब्याकग्राउन्ड अथवा यसको क्यारेक्टरिस्टिक्सको बारेमा पनि बुझौँ न होइन। सो न्यास इक्विलिब्रियम भनेको चाहिँ के हो भन्दाखेरि Nash equilibrium is the name given after the popular American mathematician John F Nash. यानि कि यो न्यास इक्विलिब्रियम चाहिँ एकदमै popular American mathematician John F न्यासको नामबाट चाहिँ नामाकरण गरिएको हो यसलाई चाहिँ, यो इक्विलिब्रियम कन्डिसनलाई चाहिँ। Nash equilibrium develop in 1951 deals with the concept of how firms achieve equilibrium होइन। अब यो चाहिँ 1951मा डेभलप गरिएको कन्सेप्ट हो र यसले चाहिँ के देखाउँछ भन्दाखेरि how firms achieve the equilibrium, एउटा कुनै पनि फर्मले चाहिँ कसरी इक्विलिब्रियम एचिभ गर्छ त भन्ने कुरा चाहिँ यसले देखाउँछ है। अब अरू बुझौँ यसको बारेमा। Nash equilibrium is attain if the strategy used by each firm is optimal given the strategies of the other firm. यानि कि न्यास इक्विलिब्रियम चाहिँ त्यति बेला अटेन यानि कि अचिभ गर्न सकिन्छ जब चाहिँ कुनै पनि एउटा फर्मले युज गरेको स्ट्राटेजी चाहिँ उसको बेस्ट स्ट्राटेजी हुन्छ होइन। सबैभन्दा बेस्ट स्ट्राटेजी युज गरेर चाहिँ यदि काम गर्दछ भने कुनै पनि फर्मले त्यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि न्यास इक्विलिब्रियम चाहिँ अचिभ हुन्छ। In other words, Nash equilibrium is defined as a situation in which the choice of strategy by the firm is optimal provided by the given strategy of other firms. अब यहाँ हेर त यसले त्यही कुरालाई फेरि फर्दर एक्सप्लेन गरेको छ कि Nash equilibrium is defined as a situation in which the choice of strategy by the firm is optimal provided the given strategies of other firms. यानि कि के भनेको छ भन्दाखेरि कुनै पनि एउटा फर्मले चाहिँ जब आफूसँग भएको बेस्ट स्ट्राटेजी अथवा डोमिनेन्ट स्ट्राटेजी युज गर्छ नि त्यति बेला चाहिँ यो के हुन्छ भन्दाखेरि त्यो फर्म अप्टिमल लेभलमा हुन्छ र त्यसले चाहिँ इक्विलिब्रियम एचिभ गर्छ भनेको छ। So furthermore this theory states that a firm cannot achieve benefits by changing its strategy when the strategies of other firms are fixed. अब त्यही कुरालाई फेरि अझै यसले पनि एक्सप्लेन गर्यो कि कुनै पनि एउटा फर्मले चाहिँ बेनिफिट एचिभ गर्नको लागि चाहिँ त्यो एउटा स्ट्राटेजीमा चाहिँ ऊ स्टेबल भएर बसिरहनुपर्छ है। हो त्यो कन्डिसनलाई नै के भनिन्छ भन्दाखेरि न्यास इक्विलिब्रियम भनिन्छ होइन। Hence no firms have intention to switch their strategy after reaching the Nash equilibrium. So यहाँबाट बुझ्नुपर्ने हाम्रो मेन थिम अथवा जिस्ट भनेको चाहिँ के हो भन्दाखेरि न्यास इक्विलिब्रियम भनेको त्यस्तो इक्विलिब्रियम लेभल अफ कन्डिसन हो जुन इक्विलिब्रियम लेभलमा चाहिँ पुगिसकेपछि, फर्महरू पुगिसकेपछि त्यहाँबाट मुभ हुन चाहँदैन। किन भन्दाखेरि त्यो इक्विलिब्रियम कन्डिसन त्यति बेला मात्र प्राप्त हुन्छ जति बेला त्यो फर्मले युज गरेको डोमिनेन्ट स्ट्राटेजी चाहिँ सबैभन्दा बेस्ट हुन्छ है, बेस्ट हुन्छ। सो न्यास इक्विलिब्रियम भनेको चाहिँ त्यही हो, फर्महरू मुभ हुन नचाहने इक्विलिब्रियम कन्डिसन भनेको न्यास इक्विलिब्रियम कन्डिसन हो है। सो अब न्यास इक्विलिब्रियमको थ्योरिटिकल पार्ट बुझिसकेपछि अब यसको दुईवटा केसमा जाउँ। दुईवटा केस, केस वान भनेको चाहिँ both firms having dominant strategy, दुईटै फर्मसँग डोमिनेन्ट स्ट्राटेजी भएको कन्डिसन, र अर्को भनेको चाहिँ only one firm having dominant strategy, एउटा फर्मसँग मात्रै डोमिनेन्ट स्ट्राटेजी भएको कन्डिसन होइन। अब डोमिनेन्ट स्ट्राटेजी भनेको कुनै पनि फर्मको लागि चाहिँ सबैभन्दा बेस्ट स्ट्राटेजी हो जसमा चाहिँ उसले न्यास इक्विलिब्रियम एचिभ गर्छ। सो अब यो डोमिनेन्ट कुनै पनि फर्मको लागि डोमिनेन्ट स्ट्राटेजी के हो त भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले यो टेबल रिड गर्न जानुपर्छ। सो अब यो टेबल रिड कसरी गर्ने त्यो म भन्न गइरहेको छु। अब हेरौँ है त।
फर्म ए को लागि यहाँ दुईवटा फर्म छ, फर्म ए र फर्म बी। अब फर्म ए को लागि डोमिनेन्ट स्ट्राटेजी के हुन्छ त, त्यो पत्ता लगाउनको लागि अब हाम्रो फर्म बीले के गरिरहेको छ त्यो कुरा हेर्नुपर्छ। फर्म बीले के गरिरहेको छ त्यो कुरा हेर्नुपर्छ। अब हेरौँ है त, यहाँनिर फर्म बी भनेको यो हो, यसले एकचोटि एडभर्टिजमेन्ट गर्दाखेरि फर्म एले के गर्छ, केमा फाइदा हुन्छ उसलाई, र अर्कोचोटि फर्म बीले एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एलाई चाहिँ के फाइदा हुन्छ, एडभर्टिजमेन्ट गर्दा फाइदा हुन्छ कि नगर्दा फाइदा हुन्छ, त्यो कुरा मात्रै हेर्ने हो जस्ट। ल अब बुझौँ है त, फर्म ए छ, फर्म ए को लागि पत्ता लगाउनु पर्ने छ के हो डोमिनेन्ट स्ट्राटेजी भनेर। सो यसको लागि के भने मैले फर्म बीले के गरेको छ त्यो हेर्नु पर्यो। अब एकचोटि फर्म बीले एडभर्टिजमेन्ट गरेको केस हेरौँ है। फर्म बीले एडभर्टिजमेन्ट गरेको केस, यो एडभर्टिजमेन्ट गरेको केस हो यो। अब यो अगाडिको भ्यालु भनेको ए को हो, यो पछाडिको भ्यालु भनेको बी को है। यति चाहिँ बुझिराखौँ। अब फर्म ए को लागि है, अब पहिला फर्म एले चाहिँ एकचोटि एडभर्टिजमेन्ट गरेको केस हेरौँ। अब एडभर्टिजमेन्ट गर्दाखेरि एले पनि एडभर्टिजमेन्ट गर्यो भने 80 प्रफिट। अब फेरि फर्म एले एडभर्टिजमेन्ट गर्यो तर फर्म बीले एडभर्टिजमेन्ट गर्यो, फर्म एले चाहिँ एडभर्टिजमेन्ट गरेन भने 40 प्रफिट। अब हेरौँ है त, एडभर्टिजमेन्ट गर्दा चाहिँ 80 प्रफिट भएको छ एलाई, नगर्दाखेरि 40 भएको छ। भनिसकेपछि उसलाई त एडभर्टिजमेन्ट गरेको फाइदा भयो। भनिसकेपछि अब फाइदा के बेला हुन्छ, जब उसले आफ्नो बेस्ट स्ट्राटेजी युज गरेको हुन्छ। त्यही भएर यहाँनिर के भयो भन्दाखेरि यो एडभर्टिजमेन्ट भनेको चाहिँ फर्म ए को लागि डोमिनेन्ट स्ट्राटेजी भयो है। के कुन केसमा, फर्म बीले पनि एडभर्टिजमेन्ट गरेको केसमा। अब अर्को केसमा जाउँ एकचोटि, फर्म बीले एडभर्टिजमेन्ट नगरेको केसमा है। फर्म बीले एडभर्टिजमेन्ट गरेन तर फर्म एले एडभर्टिजमेन्ट गर्यो, कति प्रफिट, 100 प्रफिट। अब फेरि फर्म बीले एडभर्टिजमेन्ट गरेन र उसले पनि फर्म एले पनि एडभर्टिजमेन्ट गरेन, कति प्रफिट, 60 प्रफिट। अब हेर है त, यहाँ यो केसमा पनि 60 भन्दा त 100 नै ठुलो छ भनेपछि 100 ठुलो कति बेला पाइरहेको छ उसले, फर्म एले एडभर्टिजमेन्ट गरेकै केसमा पाइरहेको छ नि त 100 त। भनिसकेपछि फर्म बीले जेसुकै गरोस्, चाहे एडभर्टिजमेन्ट गरोस् होइन, चाहे एडभर्टिजमेन्ट नगरोस्, दुइटै केसमा फर्म ए को लागि बेस्ट स्ट्राटेजी भनेको के भइरहेको छ, एडभर्टिजमेन्ट गर्नु, विज्ञापन गर्नु चाहिँ राम्रो छ। भनिसकेपछि यो केसमा फर्म ए को डोमिनेन्ट स्ट्राटेजी भनेको चाहिँ एडभर्टिजमेन्ट गर्नु हो। बुझियो नि होइन। अब हामीले फर्म ए को डोमिनेन्ट स्ट्राटेजी एडभर्टिजमेन्ट हो भनेर पत्ता लगाइसकेपछि अब सिमिलरली नै हामी फर्म बी को पत्ता लगाउन जाउँ है त। फर्म बी को चाहिँ के छ त डोमिनेन्ट स्ट्राटेजी? अब मैले भने फर्म बी को डोमिनेन्ट स्ट्राटेजी पत्ता लगाउन के गर्नुपर्छ, फर्म एले चाहिँ के गरिरहेको छ त्यो कुरा हेर्नुपर्छ। ल हेरौँ है त। अब फर्म ए को रो भनेको यो भयो है, एकचोटि एडभर्टिजमेन्ट गरेको बेला, एकचोटि एडभर्टिजमेन्ट नगरेको बेला। अब फर्म एले चाहिँ एकचोटि एडभर्टिजमेन्ट गरेको बेला फर्म बीले पनि एडभर्टिजमेन्ट गर्यो भने 60 प्रफिट। अब त्यसपछि फर्म एले एडभर्टिजमेन्ट गर्यो, फर्म बीले चाहिँ एडभर्टिजमेन्ट गरेन भने 20 प्रफिट। भनिसकेपछि यो केसमा फर्म बीले एडभर्टिजमेन्ट गरेको बेला 60 प्रफिट, 20 भन्दा त 60 बढ्यो भनेपछि एडभर्टिजमेन्ट गरेकै फाइदा छ फर्म बीलाई पनि है, फर्म बीलाई पनि। त्यसै गरी अर्को फर्म एले चाहिँ एडभर्टिजमेन्ट नगरेको केसमा फर्म बीलाई 100 प्रफिट, तर फेरि फर्म एले एडभर्टिजमेन्ट गरेन र फर्म बीले पनि एडभर्टिजमेन्ट गरेन भने 40 प्रफिट। अब 40 भन्दा 100 नै ठुलो हो भनिसकेपछि यो केसमा पनि के भयो भन्दाखेरि फर्म बीलाई पनि एडभर्टिजमेन्ट गरेकै राम्रो। सो फर्म बीको पनि डोमिनेन्ट स्ट्राटेजी भनेको चाहिँ हाम्रो एडभर्टिजमेन्ट भयो। यही कुरा लेखेको छ, both firms have the dominant strategy of advertisement and Nash equilibrium takes place when the both advertise with payoff of A equal to 80 and B equal to 60। र यो चाहिँ के भयो भन्दाखेरि न्यास इक्विलिब्रियम कन्डिसन भयो दुईटै फर्मको लागि, किन भन्दाखेरि एडभर्टिजमेन्ट चाहिँ दुईटै फर्मको लागि डोमिनेन्ट स्ट्राटेजी देखियो यहाँनिर है। अब भर्खरै अलि अगाडि मात्रै हामीले case 1 both firms having dominant स्ट्राटेजीवाला case हेऱ्यौँ। अब केस 2 चाहिँ के छ भन्दाखेरि एउटै फर्मसँग मात्र डोमिनेन्ट स्ट्राटेजी भएको केस हेरौँ है त। ल अब त्यसको लागि अब सबैभन्दा पहिला फर्म एसँग डोमिनेन्ट स्ट्राटेजी छ कि छैन त्यो कुरा हेरौँ। ल फर्म ए को डोमिनेन्ट स्ट्राटेजी हेर्नको लागि चाहिँ फर्म बीले के गरिरहेको छ त्यो कुरा हेर्नु पर्यो। एकचोटि फर्म बीले एडभर्टिजमेन्ट गर्दा र एकचोटि फर्म बीले एडभर्टिजमेन्ट नगर्दा कुन चाहिँ फाइदाजनक हुन्छ यसलाई, त्यो नै उसको डोमिनेन्ट स्ट्राटेजी हुन्छ। अब हेरौँ है त, फर्म बीले एकचोटि एडभर्टिजमेन्ट गरेको केसमा यो कलम हेरौँ है त, यो एरोवाला कलम हेरौँ। एडभर्टिजमेन्ट गरेको केसमा फर्म एले पनि एडभर्टिजमेन्ट गर्यो भने 80 प्रफिट, त्यसपछि फर्म बीले फेरि एडभर्टिजमेन्ट गरेकै केसमा फर्म एले एडभर्टिजमेन्ट गरेन भने 40 प्रफिट, यानि कि यो केसमा के भयो भन्दाखेरि 80, 40 भन्दा त 80 ठुलो छ, यानि कि एडभर्टिजमेन्ट गर्नु नै राम्रो भयो है। अब त्यसपछि फर्म बीले अर्को भनेको एडभर्टिजमेन्ट नगरेको केसमा, फर्म एले एडभर्टिजमेन्ट गर्यो भने 100 प्रफिट, फर्म बीले एडभर्टिजमेन्ट नगरेको केसमा फर्म एले एडभर्टिजमेन्ट पनि गरेन भने 120 प्रफिट। भनिसकेपछि यहाँ हेरौँ है त, एडभर्टिजमेन्ट नगर्दाखेरि फर्म एलाई चाहिँ फाइदा भइरहेको छ भनिसकेपछि फर्म बीले एडभर्टिजमेन्ट गरेको बेला उसले पनि एडभर्टिजमेन्ट गर्यो भने 80 प्रफिट त्यही फाइदाजनक छ। फर्म बीले नगरेको बेला उसले पनि गरेन भने 100 भन्दा त 120 ठुलो, उसले पनि गरेन भने चाहिँ प्रफिट धेरै हुन्छ। भनिसकेपछि यो केसमा उसको डोमिनेन्ट स्ट्राटेजी भएन, किन भन्दाखेरि फर्म एले एडभर्टिजमेन्ट गरेको बेला उसले पनि एडभर्टिजमेन्ट गर्नु पर्यो, नगरेको बेला उसले पनि एडभर्टिजमेन्ट गर्नु परेन। यानि कि यो केसमा के भयो भन्दाखेरि फर्म ए चाहिँ बीको चाहिँ फलोवर भयो क्या, यानि कि फर्म बीले जे गर्छ त्यही गर्नुपर्ने भयो नि त प्रफिटको लागि त। भनिसकेपछि यो केसमा चाहिँ अब फर्म एसँग डोमिनेन्ट स्ट्राटेजी छैन, त्यो प्रमाणित भयो है। ल अब हामीले थाहा पायौँ कि फर्म ए को चाहिँ कुनै पनि डोमिनेन्ट स्ट्राटेजी छैन। अब यो के चाहिँ के छ, only one firm having dominant strategy. अब भनिसकेपछि बीको त पक्कै छ, ए को नभइसकेपछि अब के छ त, ल चेक गरौँ है त, छ कि छैन त्यो पत्ता लगाउँ है त। अब फर्म बीको स्ट्राटेजी पत्ता लगाउनको लागि चाहिँ फर्म एले के गरिरहेको छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। एकचोटि एडभर्टिजमेन्ट गरेको बेला के छ, अर्कोचोटि एडभर्टिजमेन्ट नगरेको बेलामा के छ त्यो कुरा हेरौँ है त। सो फर्म एले एडभर्टिजमेन्ट गर्यो, फर्म एले एडभर्टिजमेन्ट गर्यो र बीले पनि एडभर्टिजमेन्ट गर्यो भने 60 प्रफिट हो फर्म बीको लागि। अब फर्म एले फेरि पनि एडभर्टिजमेन्ट गर्यो तर बीले गरेन भनेपछि 20 प्रफिट, भनिसकेपछि 20 भन्दा त 60 ठुलो, यानि कि 60 भनेको कुन अवस्थामा छ, एडभर्टिजमेन्ट गरेको अवस्थामा छ। भनेपछि फर्म बीको लागि यो केसमा एडभर्टिजमेन्ट गर्नु राम्रो भयो। अब अर्को केस हेरौँ है त। फर्म एले चाहिँ मानौँ एडभर्टिजमेन्ट गरेन, एडभर्टिजमेन्ट गरेन भनिसकेपछि एडभर्टिजमेन्ट गरेन र फर्म बीले एडभर्टिजमेन्ट गर्यो, गर्दाखेरि कति प्रफिट, 100 प्रफिट हो। अब फर्म बीले फेरि एडभर्टिजमेन्ट गरेन र एले पनि एडभर्टिजमेन्ट गरेन र बीले पनि एडभर्टिजमेन्ट गरेन भनेपछि 40 प्रफिट। अब यहाँ के भयो, 40 भन्दा त 100 ठुलो भनेको 100 ठुलो भनेको के हो, बीले त एडभर्टिजमेन्ट गरेको केस हो। भनिसकेपछि यो केसमा पनि फर्म बीले चाहिँ एडभर्टिजमेन्ट गरेकै राम्रो भयो। भनिसकेपछि अब यहाँ हामीलाई थाहा भयो नि त, फर्म एले चाहे एडभर्टिजमेन्ट गरोस् अथवा नगरोस्, फर्म बीको लागि भनेको 60 र 40 यो दुईटा यिनीहरू यो दुईटा भन्दा ठुलो प्रफिट हो। त्यही भएको कारणले गर्दाखेरि फर्म बीको लागि चाहिँ एडभर्टिजमेन्ट गर्नु राम्रो हो। सो यो चाहिँ उसको लागि बेस्ट स्ट्राटेजी भयो, जसलाई चाहिँ डोमिनेन्ट स्ट्राटेजी भनिन्छ। र यो केसमा चाहिँ फर्म ए को डोमिनेन्ट स्ट्राटेजी छैन, किन भन्दाखेरि एले चाहिँ बीले जे जे गर्छ त्यही अनुसारको स्ट्राटेजी बनाउनु पर्ने रहेछ। अघि मैले जुन अगाडि नै भनिसकेँ र प्रमाणित पनि भइसक्यो त्यो। तर फर्म बीको केसमा चाहिँ के छ भन्दाखेरि एले जेसुकै गरोस्, चाहे एडभर्टिजमेन्ट गरोस् अथवा नगरोस् होइन, उसले चाहिँ एडभर्टिजमेन्ट गरेको केसमा चाहिँ म्याक्सिमम प्रफिट गेन गर्ने भएको कारणले गर्दाखेरि, म्याक्सिमम प्रफिट गेन गर्ने कारणले गर्दाखेरि चाहिँ फर्म बीको डोमिनेन्ट स्ट्राटेजी भनेको चाहिँ हाम्रो एडभर्टिजमेन्ट हो। सो यही कुरा लेखेको छ, firm B has dominant strategy while firm A does not. So firm A follows the strategy implemented by firm B. Hence Nash equilibrium takes place when both firms advertise. र अब न्यास इक्विलिब्रियम चाहिँ जब दुईटै फर्मले यो एडभर्टाइज गर्छ त्यति बेला चाहिँ न्यास इक्विलिब्रियम प्राप्त हुन्छ हामीलाई है त। ल अब यस सम्बन्धी एउटा न्युमेरिकल चाहिँ म अर्को नेक्स्ट भिडियोमा ल्याउने छु। So thank you so much everyone, this much for today.